कोही छैन, सुनसान छ त। सो साथीहरू, फाइनली म चाहिँ घर आइपुगेँ है। ल, सामानहरू, घरको अवस्था यस्तो छ है। यहाँ चाहिँ कलर लाउनलाई रेडी गरेँ।
ल।
के हो, थाहा छैन म आउँछ भनेर?
भोलि नानी।
भोलि? दिदी के छ? आमा, दिदी त मभन्दा ठुलो भएछ त।
ल, भोलि 12 गते जस्तो लागेको थियो त।
दिदी?
ल, घुम्न जाऊ। के भन्ने?
खान्छे?
के भन्दैन भने किन आएर जाने?
कहाँ सच पऱ्यो?
12 गते हेरेको थियो त अनि।
कहाँ सपरे भने नि अगाडि अगाडि भन्ने कि
जा, घुमेर आऊ।
कहाँ भर्खर आइरहेको छ दिदी यार।
ऊ त्यसरी मात्र।
हँ?
ऊ त्यसरी।
ए, कस्तो भयो यो दिदीको?
11 गते।
अघि दाइ, भाउजू।
त्यो चक्लेट ऊ खोल त।
भोलि मलाई अलिकति दिनु ल।
के? के लेखाएन है, अरू त केही लेखेको छैन। अब भोलि पर्सि पैसा कमाएछु ल दिदी।
यो चाहिँ
सबैलाई बाँड्ने नि, सबैलाई।
यो चक्लेट मिठो हुँदैन।
त्यो खोलेर सब मिक्स गर त। खोलेर मिक्स गर सबै। यो यहीँ झोलामा हाल्नु।
कस्तो नमिठो नमिठो।
खबर। यहाँ खाबालाई क्या खाबालाई हिँड्दा है, यहाँ त ममरा नि किन है।
हेलो गाइज, हाम्रो दाइ चाहिँ फाइनल घर आउनु भइसकेको छ होइन। उहाँ चाहिँ विदेशबाट घर आइपुग्नु भएको छ। अनि उहाँले यहाँनिर चक्लेट ल्याउनु भएको रहेछ होइन। अनि हाम्रो बहिनीले चाहिँ यहाँनिर चक्लेट मिक्स गर्दै हुनुहुन्छ। उहाँलाई चाहिँ एउटै चक्लेट मन पर्दैन रे, अनि त्यही भएर मिक्स गरेर खाने रे, त्यही भएर। अनि हाम्रो यहाँ धेरै भेराइटीहरू छ चक्लेटको यत्रो होइन। यो चाहिँ हामी मात्रै खाँदैनौँ, यहाँनिर चाहिँ सबैजनालाई बाँड्नुपर्छ। अनि सबैजनालाई नै बाँडेर यतातिर पुऱ्याउनुपर्छ होइन। हेर्दा मात्रै धेरै हो। अनि यो चाहिँ म
किन त मेरो मधु?
ल।
के भन्ने दिदी, अनि के छ खबर? स्कुल गएन? हाँ?
कति बज्यो?
कति बजी आएको? कति चाँडो आएको त?
4 बजी।
ए। के हो रे, जिब्रो कालो छ खै? के खाएको? हाँ? हट, खाला यो खाला खाइयो। पैसा कम खाऊ लाउँदा खाइयो।
अब आन्टीहरू कहिले यहाँ?
के भन्छ रे?
म त चुरेर हिँड्नु।
के भन्छ रे नानी?
सोधेको ताले गर्नु।
ई। ई।
तै बिहान मलाई हिँड्दा अनुहारलाई धुम्म। अनुहारलाई धुम्म।
हाम्रो दाजु।
ओइ।
त्यो चोथी भन्दा उसलाई सुन्नलाई कि दाजु कहाँ गयो?
सानी।
त्यो मोटा थिसिङ्गी। ए, च्याउले पर है।
यसलाई चाहिँ घर आएर पुरा नौलो नौलो लागिरहेछ, त्यही भएर हेरिरहेछ होइन।
रोप्नु त मैले रोपेको यो। अरू यत्रो भएछ है। तै थाहा होला फेरि छु।
त्यो त हावाले भाँच्यो।
हावाले क्यारे के भाँच्छ अनि?
कम त बच्चाले भाँच्दै हो त हावाले यो।
त्यो त आमालाई धुम्दै थाहा होला थियो नसोधी तारो स्याउला। त्यहाँ मलाई स्याउला धुम्नु ल।
स्ट्रबेरीको पर्छ।
चेले मिची खोदे सिँगाइ पङ मलाई बुझला चेले मिची तारो पुरा भइरहेको त्यही टङ्ग त्यो त्यहाँ उयो धन्थ्यो हप्तारी काटे 10-20 रे निला।
सक्नु परेन भाइ, खोज्नु परेन।
किन सक्दैन?
काम गर्न हुनु पऱ्यो नि त अहिले।
ल तुरुन्तन मान्छे लागे।
चलिक चलङ हुँदैन आइमा।
अब यो गाउँमा पाउँदैन कि, अब यो धान बारीपछि मात्रै पाउने।
मलाई झ्याउ लागिसक्यो।
अब
चङ्गेर होइन तोड तोड याङ मुले तर
चक्लेट कति पाउने छ
चक्लेट झोलाना मुबै।
त्यो मैले भेटिदिनँ भाइ अनि चाहिँ अनि मैले दिनौँ
मलाई
पाराङलाई नि पठाइदियो, पाराङले कुमारलाई नि पर्दैन पर्दैन।
त्यो चक्लेटहरू थोरै थोरै त्यो गाउँतिर नै पुऱ्याउनु पर्छ, किन्नलाई पैसा
गाउँ
अनि केन मिलन दिएको यो भाइ
गाउँमा पनि जानुपर्छ र?
परेन, अब गाउँमै बस्ने हो।
खै हेर्न बाबा
त्यहाँ खतरा क्यामेरा आयो,
बाबु अरे
खतरा आएर
कलरले मिलाइदिए कि त
मलाई त देखाएको छ।
भोलिदेखि आउँछ नि।
कतिजना चेक गरी
कस्तो देखायो तपाईँहरूले? खै अलिकति टाढो बस्नु त।
अङ्कलले हो सबै मैले त सक्दैन। सबै त्यो ल्याउने गराउने मान्छे खोज्ने लाउने सबै अङ्कलले हो कि, मैले सक्दैन भनेर।
भोलि हाल्छ रङ।
देखिरहेको छ मलाई। ए देखिरहेको रहेछ त है।
चारजना आउँछ अरे भोलिदेखि। त्यो माथिको चाहिँ साथी सफा गरेर सबै त्यो सामानहरू सबै सफा गरिराख्यो भनेको छ अरे भन्थ्यो।
अब राति पार्टी,
आलाजी भयो।
के दिने रे?
अमृत दाइले अब राति पार्टी दिन्छु।
प्लास्टिकहरू सर्नु भनेको छ।
पन्ध्रमा घुरेको थियो त
पार्टी दिन्छ हो? हो र?
अहिले गर्नुपर्छ अब हावा चल्न आयो पऱ्यो सबैले एकै दिन सक्छ कि।
के मलाई मात्र दिएको भएर फेरि मलाई पनि
दिदी आउनु त
ये क्या कर रहा है भाई?
माथि जाउँ, माथि यसो के
प्लास्टर गरेको छैन कि अब भोलि
घर त बन्दैछ भाइ, बन्दै।
भोलि रङ हाल्छ अनि ढोका हाल्छ एक दिन, अनि त्यो लाइटहरू हाल्छ, अनि त्यसपछि बन्द सकिन्छ। मेरो कपाल पनि
कति बज्दैन
बच्चा।
हो। यस्तो बनाउने डिजाइन त यहाँ
यता बनाइसक्यो यतातिर चाहिँ।
यस्तो बनाएर त यहाँ यत्रो ठुलो भयो नि त।
यहाँ चाहिँ डाइनिङ टेबल, अनि यहाँ फ्रिज एउटा,
के के हो रे दिदी भनिदिनु त।
यहाँ डाइनिङ टेबल
कसको डिजाइन हो? दिदीको डिजाइन हो?
बाबा
अङ्कलको डिजाइन हो के?
खतरा है।
किन चाहिने एउटा एउटा चाहिँ
दुइटा दुइटा एउटै ठाउँमा बस्दा
यहाँ फेरि यो जिन्दगीमा सफा गर्दा नि हो के हो यो?
गरेको छैन है।
थुक्क
खुला आसमान इधर भ्यू देखता है ऐसे ऐसा। सुनु मार्ग हेर भाइ।
के
पैसा कमाउनु भइहाल्छ।
ओए
पैसा त मैले दिनु पऱ्यो नि, भएर पो दिनु।
हामीले चाहिँ दिनुपर्ने रे 30,000 पठाएको होइन।
के गर्नु यति सानो भयो
यति सानोले हाम्रो भन्नु
यसमा त त्यो के भन्छ अरे,
त दिमाग हुनु पऱ्यो नि।
यहाँ चाहिँ दसैँ मात्र हाल्छ।
होइन, यहाँ रुम बनाउनु पर्छ कि
हामी पनि गएर नाच्नु पर्ने जस्तो छ है।
कहाँ?
हामी स्कुलमा डान्स कम्पिटिसन भएन, मैले भाग लिएँ।
के हो यहाँ त मान्छे त लोड आउँदो रहेछ है,
अहिले हिँड्ने बेला,
पुरै भाइरल बनाएछ त्यहाँ।
अहिले हिँड्ने बेला भएर त एकछिनमा त
त्यहाँ मान्छे त्यहाँ हिँडेर मान्छे कति मान्छे भाइरल भइसक्यो होइन त?
हामी त्यहाँ गएर नाचेर
हो
होइन, नाच्यो भने भाइरल भइहाल्छ नि होइन।
कसरी नाच्नुपर्छ देखाइदिनु न त।
म यत्तिकै भाइरल
अब त्यो त शाहरुख खानको भइहाल्यो नि, आफ्नै गर्नु न, त्यो त कवि भइहाल्यो हो भने।
यो त धेरै अग्लो पो रहेछ यहाँ।
यो भनेको के हाल्नु भने के यस्तो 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 गाह्रो हुँदैन यसरी के
उही नाचे अरे भने।
आउनुहोस् साथी, हाम्रो घरको
ए ए अरे भाइ ये मैं हूँ।
उता घरको चाहिँ
त्यो उयो चाहिँ अलि अग्लो हाल्नुपर्ने थियो, त्यो अलि त्यो जस्तै अग्लो हाल्नुपर्ने थियो।
हजुरहरूको पनि हाल्छ होला।
कसले हाल्न लगायो?
खै तलको त्यो उता दिनेश दाइहरूले हाल्न लगाएको, त्यो अलि होचो हाल्दैछ कि।
त्यही त भने पहिला केही गरेको थिएन।
यो होइन कि त्यो भनेको।
त्यही त यो हो, यो नहालेन भने ट्याङ्की ऊ हुन्छ नि।
कस्तो गर्न के उता घरको।
यो अलिकति खोल्न मिल्ने खालको हुनुपर्ने अनि त्यो अग्लो हुनुपर्ने, किनभने त्यो अग्लो नबना।
साइड साइडमा सागसब्जी बनाउनुपर्छ।
हामीले थाहा छ उता के मसान घाटमा भेट्दैन। 10 बजी, 11 बजी। यहाँ त के हो, सेतो सेतो हेरे जस्तो देखिरहेको थियो हामीलाई है।
हो। यता दाजुबहिनीको स्वाइकै अर्कै छ फेरि यो दुईजनाको।
ल साथीहरू, म चाहिँ फाइनली मलेसियाबाट फिनिसको भनौँ कि छुट्टीको भनौँ, त्यो के भनिदिन्छु यार, फिनिसमै आएको होइन, आउनु दिदी। अनि सो म चाहिँ मलेसियाबाट 12 दिउँसोको 12 बजी समथिङ त्यति बजी आएको हो। अहिले चाहिँ 4-5 बजिसकेको छ। फाइनली घर आइसकेको छ। त्यही हो साथीहरू, अब त्यसै प्रब्लम भयो। अब बस्ने भनेर त भिसा थप्यो त, अब अलिकति त्यस्तै प्रब्लम भयो। अब म चाहिँ फेरि अर्कै टाइपको मान्छे हो। अब त्यही हो, के अरे, जिब्रो झसेर बोल्न आउँदैन, फेरि अरूले धेरै ल्याङल्याङ गरेको सुहाएर पनि बस्न सक्दैन तामाङको छोरो होइन, सोझो मान्छे, अब जे आउँछ त्यही भनिदिने खालको मान्छे हो। सो म चाहिँ अब अरूको देशमा चाहिँ अब बस्न ठिक लाग्ला जस्तो लागेन। सो त्यसैले म चाहिँ अब फर्किसक्यो, फाइनली घर आइसकेको छ। अनि हेर्न सक्नुहुन्छ पुरै म जाने बेला त यतातिर रोड सोड पनि बनेको थिएन। अहिले त पुरै यस्तो रोडहरू बबाल बनाएको छ, मान्छेहरू कति भिडियोहरू बनाउन आउँछ, पुरै टिकटक भाइरल हो चन्द्रगिरी होइन। अनि यो घरहरू पनि बनाएको थिएन, अहिले चाहिँ सर्ट प्लास्टर गरेछ। अब चाहिँ कलर लाउन बाँकी छ अनि झ्यालहरू ढोकाहरू हाल्नु बाँकी छ, त्यो पनि म गर्नेछु। त्यही हो, अब यति भन्दा छुटिन चाहन्छु। अब भ्लग नआएको चाहिँ धेरै धेरै समय भएको थियो। अब चाहिँ सब्सक्राइब गरिराख्नु होला, हेरिराख्नु होला। अब भ्लग आइरहेको हुन्छ।